दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसले सोम चियाबारी पहिलो डिभिजनका हिल तृणमूल कङ्ग्रेस क्याडर जुनेत तामाङ, जसको घर आगलागीको चपेटमा परेको थियो, तिनलाई सहयोग स्वरूप हिल तृणमूल कङ्ग्रेस नेता दावा लेप्चाको नेतृत्वमा हिज घर नवनिर्माणका निम्ति सरसामानहरू उपलब्ध गराएका छन्। उक्त विषयमा हिल तृणमूल युवा कङ्ग्रेस उपाध्यक्ष रूपम गुरुङले एक प्रेस विज्ञप्ति मार्फत थप बताएका छन्।
नमस्कार। दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको तर्फबाट आज यस च्यानलद्वारा हामी सबै महानुभावहरूलाई युथको तर्फबाट धेरै धेरै नमस्कार टक्राउँदै म यो के भन्न चाहन्छु भने, हिजो मात्र टकभर सिंहमारी स्थित सोम प्रथम विभागमा हाम्रो तृणमूल युवा कङ्ग्रेसका हाम्रा भाइ सदस्य, पहिलादेखि पुरानो सदस्य हाम्रा जुनित भाइ, हाम्रा उहाँको घरमा एउटा आग लागेको जुन काण्ड भयो हिजो, सायद तपाईँहरूले बेलुका च्यानलतिर पनि हेर्नुभयो है। र यसोस्ले गर्दाखेरि हामीलाई खबर आएपछि हामीले एउटा पार्टी सँगसँगै आफ्नो सदस्यताको विषय लिएर हामीले एउटा मिटिङ गरेर हामी त्यहाँनिर आज हाम्रो तृणमूल पार्टीको युथ साथै हाम्रा महिला समितिका टिम हामी त्यहाँनिर भिजिट गर्न गएका थियौँ। भिजिट गर्दाखेरि त्यहाँनिर हामी समाजको मान्छेहरूसित पनि बस्यौँ र समाजको प्रेसिडेन्ट सेक्रेटरीसित पनि हामी एउटा त्यहाँ घरेलु बातचित भयो। र यो बातचितको बादमा हामी पार्टी अफिसमा आएपछि हामी यहाँनिर तृणमूल युवा कङ्ग्रेसको एउटा मिटिङ भइसकेपछि यहाँनिर हाम्रा एउटा सोसियल वर्कर, युवा तृणमूल युवा कङ्ग्रेसका सोसियल वर्कर दावा लेप्चाज्यू पनि हुनुहुन्थ्यो। उहाँसितको एउटा मिटिङमा के भयो भनेदेखि भोलिदेखि नै लगत्तै त्यहाँनिर हाम्रो जुनित भाइको घर निर्माण गरिदिने अनि भोलिदेखि नै त्यहाँनिर मेटल्सहरू झारेर भोलिदेखि नै त्यहाँनिर घर सुरु गरिदिने हामीले एउटा यहाँनिर प्रस्ताव पारित गऱ्यौँ। यसको लागि हाम्रा दावा लेप्चाज्यूले अझै केही सहयोगहरू गरिदिन्छु भन्ने त्यहाँनिर उहाँलाई घर परिवार अनि समाजलाई उहाँलाई प्रस्ताव पनि राखेँ अनि उहाँले गरिदिनु पनि हुन्छ भन्ने एउटा हामी आशा साँचेका छौँ। र यसोस्ले गर्दाखेरि हामीले जति पनि अहिले हाइकमान्डको निर्देशअनुसार युवा योद्धाको कार्यहरू गर्दैछौँ, यही युवा योद्धाको कार्यहरू गर्दाखेरि यसरी नै हामीले गाउँ गाउँ बस्ती बस्ती घुमेर जति पनि सोसियल कामहरू गर्दैछौँ, यसको लागि हामीलाई जति पनि पुलिस प्रशासन विभाग, यो जति पनि हाम्रो एडमिनिस्ट्रेसनको माथिल्लो स्तरको चेयरपर्सनहरू छ, उहाँहरूले पनि हामीलाई एकदमै राम्रो सुझाव दिनुभएको छ। आज मात्र मैले यही विषय लिएर एसडिओ साहबलाई फोन गरेँ, उहाँले पनि त्यो घरको जति पनि फोटोहरू छ त्योले मलाई दिनु अनि त्यसको आधारमा म त्यो घर, त्यो जुन घर चलेको छ त्यो घरलाई म एसडिओको मार्फतबाट पनि रिलिफ झारिदिन्छु भनेर उहाँले वचन दिनुभएको छ। यसको लागि म एसडिओ साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सिंहमारी टिओपी बडा बाबु हुनुहुन्छ, उहाँसित पनि यो विषयमा धेरै बातहरू गरेको छ, उहाँले पनि धेरै आश्वासन दिनुभएकोमा उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।